स्वागत छ तपाईहरूलाई हाम्रो यो डिसी च्यानलमा। सो आजको हाम्रो मेन गेस्ट हुनुहुन्छ एउटा उल्लु गराउने मानिसहरूलाई, मतलब कि एकदम बिजनेसम्यान खालको, युट्युबमा अरूको भिडियोहरू युज गरेर, अरूको भिडियो हेरेर लाखौँ करोडौँमा भ्युजहरू पाउने, रियाक्ट गरेर चाहिँ है, अरू होइन फेरि। सो स्वागत छ हाम्रो मेन गेस्ट मिस्टर उल्लुराम प्रसादलाई। स्वागत छ हजुरलाई। धन्यवाद। तपाईँको यो डिसी च्यानल नाम जुन छ, यसको खास मतलब के होला? डिसी मिन्स धोकेबाज च्यानल या धोकेबाज च्यानल, भेरी फेमस च्यानल, सुन्नुभयो कि होला नाम?
नहीं।
तपाईँलाई यो चोर्ने काम कहिलेदेखि आयो र कहाँबाट प्रेरित हुनुभयो चोर्ने काम? तपाईँले भन्न खोज्नुभएको के हो कि म चोर हो? I mean, युट्युबमा भएको अरूले हालेको भिडियोहरू, अरूले गराएको भिडियोहरू चाहिँ त्यसलाई हेरेर रियाक्ट गरेर चाहिँ पैसा कमाउने काम कहाँबाट आयो हजुरलाई यस्तो आइडिया? खासमा भन्नुपर्दाखेरि मलाई यो भिडियो गराउने मन लागेको चाहिँ पहिलेदेखि नै हो। मेरो दिदी पनि हुनुहुन्छ, उहाँले पहिला रियाक्सन भिडियो गर्नुहुन्थ्यो युट्युब च्यानलमा। आजभोलि चाहिँ उहाँ मेकअप गर्ने सामानहरूको ब्लग गर्नुहुन्छ। सो उहाँबाट नै प्रेरित भएर चाहिँ मैले रियाक्सन भिडियोहरू बनाउन लागेको। भनेपछि यहाँ पनि नेपोटिजम, कामचोर। यसलाई नेपोटिजम भन्न चाहिँ मिल्दैन है, किनकि यो आफ्नो ड्रिम हुन्छ, हार्डवर्किङ काम गरेर चाहिँ पैसा कमाउने एउटा ड्रिम हुन्छ। सो मैले पनि हार्डवर्क गरेर चाहिँ पैसा कमाउन थालेको, अरू केही होइन, यस्तो नेपोटिजम कुराहरू होइन। हाम्रो भ्युवरहरूले सोध्नु भएको छ एउटा क्वेसन हजुरको लागि कि यो रियाक्ट गर्दा अरूको भिडियोमा चाहिँ एकदम कतिको काम हुन्छ, कतिको गाह्रो हुन्छ, यो काम गर्दाखेरि के सजिलो हुन्छ भनेर सोध्नु भएको छ। कृपया भन्नु होला यसको बारेमा। रियाक्सन गर्ने काममा त धेरै मेहनत चाहिन्छ सर। अब क्यामेरा कस्तो खालको लाने, यस्तो फेस राम्रो आउने खालको क्यामेरा चाहियो, त्यसपछि माइक पनि एकदम राम्रो भोइस आउने खालको चाहियो, गायककारको जस्तो। अर्को कुरा चाहिँ भिडियोहरू रियाक्ट गर्दाखेरि चाहिँ कस्तो खालको फेस गराउने, कस्तो खालको फेस एक्सप्रेसन हुनुपर्छ, त्यो पनि सोच्दाखेरि एकदम गाह्रो नै हुन्छ, 1-2 घन्टा त्यही सोच्नुमै लाग्छ। अनि अर्को कुरा चाहिँ कुन ठाउँमा राख्ने ल्यापटप, कुन ठाउँमा राख्ने वेबक्याम, कुन ठाउँमा राख्ने त्यो हाम्रो टेबल, कहाँ गएर सेटिङ गरेर चाहिँ कहाँ राम्रो आउँछ, रियाक्सन गर्दाखेरि कस्तो राम्रो आउँछ हाम्रो फेस भ्युवरहरूलाई। एकदम गाह्रो छ सर, अरूभन्दा चाहिँ यो रियाक्सन गर्ने काम चाहिँ मलाई एकदम गाह्रो लाग्छ अरू भिडियोहरू गराउनुभन्दा पनि बढी। बहुत हार्ड, बहुत हार्ड, एकदम हार्ड छ, एकदम हार्ड छ। र तपाईँले युजली प्रायः रूपमा चाहिँ कस्तो खालको भिडियोहरूलाई रियाक्ट गर्न मन पराउनुहुन्छ र रियाक्ट गर्नुहुन्छ? Okay, I usually react those videos जुन युट्युबमा ट्रेन्डिङमा आएको छ र जुन युट्युबरहरू फेमस छन्, पपुलर छन्, तिनीहरूको भिडियोहरू कुन टाइममा आउँछ, कुन बेला आउँछ र भिडियो आएपछि चाहिँ तिनीहरूको भिडियोहरूलाई र ट्रेन्डिङका भिडियोहरूलाई चाहिँ प्रायः जसो म रियाक्ट गर्ने गर्छु। किनकि त्यस्ता भिडियोहरूलाई रियाक्ट गर्दाखेरि चाहिँ धेरै भ्युवरहरू आउँछन्, धेरै सब्सक्राइबरहरू, लाइकहरू आउँछन्। So I like to react those videos. आजभोलिका हाम्रा युवाहरू पनि तपाईँहरूको भिडियो हेरेर जुन रियाक्सन भिडियो छ त्यस्तै काम गर्न चाहेर चाहिँ आजभोलिका युवाहरू विदेश जाने भन्ने प्लानको पासपोर्ट पनि सबै आगोमा फ्याँकेर, घरबाट पैसा बाआमालाई लुटेर फकाएर भनी कहाँबाट भनी हुन्छ, एउटा सेकेन्ड ह्यान्डको क्यामेरा लिएर, यस्तो माइक लिएर चाहिँ अरूको भिडियोहरू रियाक्सन गरिरहेका छन्। सो तपाईँहरूले उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरूको लाइक चेलाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले? म उहाँ युवाहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले ठिक छ रियाक्सन गर्नुहोला र त्यस्तो खालको भिडियोहरू रियाक्ट गर्नुहोला जुन मैले गरेको भन्दा फरक होस्, तर मेरो भिडियोहरू चाहिँ हेरेर रियाक्ट नगर्नु होला। त्यो भिडियोहरूमा अर्को छुट्टै खालको भिडियोहरूमा रियाक्ट गर्नुहोला, किनकि बिजनेस चाहिँ। आजको हाम्रो तपाईँको लागि लास्ट क्वेसन रहेको छ। अब तपाईँको नेक्स्ट प्लान के छ, अर्को प्लान के छ भन्नुहोस्। मेरो नेक्स्ट प्लान भनेको चाहिँ म घर जान्छु अनि आज भएको हाम्रो जुन इन्टरभ्यू छ यो इन्टरभ्यूलाई चाहिँ म रियाक्ट गर्छु अनि म अपलोड गर्छु मेरो युट्युब च्यानलमा। अनि लास्टमा म जानुभन्दा पहिला के भन्न चाहन्छु भने आजभोलिको जुन युवाहरू विदेश जाने प्लान गर्नुभएको छ, जुन युवाहरूले चाहिँ कमेडी गरेर अनि यस्ता एपिसोडहरू बनाएर चाहिँ युट्युबमा हाल्छु भन्ने चाहिँ एउटा सोच छ, त्यो सोचलाई मेट्नुहोस्। सजिलो काम र हार्डवर्किङ पनि अलिअलि देखिन्छ, त्यो काम हो रियाक्ट गर्ने। सो आउनुहोस् सँगै रियाक्ट गरौँ र युट्युबमा पैसा कमाऊँ, बिजनेस बिजनेस। सो हाम्रो भ्युवर्सहरू, मलाई पनि आज उहाँको इन्टरभ्यू, उहाँको कुराहरू सुनेर चाहिँ मलाई पनि अबदेखि यो इन्टरभ्यू लिने काम छोडेर चाहिँ रियाक्सन भिडियोतिर लाग्नुपर्छ जस्तो लाग्यो। सो गाइज, तपाईँहरूलाई भोलिबाट अब यो च्यानलमा रियाक्सन भिडियो आउनेछ। So keep support me, okay? हस्, आजलाई यति, बाई।